नमस्ते सेवा सबैजनालाई स्वागत छ राम ब्लगमा। अनि म चाहिँ आज मर्निङ टाइममा यतातिर आइपुगेर टक्कसँग हैन यसो भ्लग स्टार्ट गर्दैछु। साथीहरू हेर्न सक्नुहुनेछ यताको दृश्यहरू के कस्तो छ भन्दाखेरि यस्तो रहेछ हैन। टक्कसँग हिमाल पनि देखिन्छ। आज यो नयाँ बाटो आएको कि अनि यसो यो बाटो हुँदै आएको जस यस्तो दृश्यहरू देख्न पाइयो भनौँ न हैन, एकदम दामी देख्न सकिन्छ साथीहरू। अब म चाहिँ हैन यो बाटो हुँदै त्यो माथिको जङ्गल हुँदै जाने हो हैन। ल साथीहरू म चाहिँ यहाँ आइपुगेँ हैन। अब यहाँ आएपछि चाहिँ यो बाटो गोरेटो देखिन्छ है, यता यो बाटो जानुपर्छ होला जस्तो लागिरहेछ। अनि यता चाहिँ पुरै गाडी रहेछ। अब यो बाटो हुँदै म जान्छु। म चाहिँ यो तलबाट आएको हो है साथी हो। अब हेर्दै जाउँ, यो टपैटप जानुपर्ने रहेछ है। यहाँ त देख्न सक्नुहुनेछ साथीहरू। ल हेर्नु होला गाइड्सहरू। हौ यो बाटो त कहाँ जान्छ होला र हौ, यता डिलै डिल जाउँ भनेको त यहाँ आउने जाने बाटो त रहेछ है जस्तो लागिरहेछ है। ल यो मुनि पनि है, त्यहाँदेखि चाहिँ पुरै जङ्गलै जङ्गल छ, तर गाउँहरू पनि रहेछ होइन। टक्कसँग दामी दामी भिडियो सुटको लागि चाहिँ यतातिर पनि आउनु पर्ने रहेछ है त। टक्कसँग म एक दिन आउँछ अब टक्कसँग आएर यतातिर होइन यसो हल्का बनाइदिनु पर्ला के कस्तो हुन्छ होइन। देख्नु त अलिक राम्रै देखिन्छ कि भन्ने लागेको हो साथीहरू यताको है। यस्तो छ। ल यता हेर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ छु, कहाँ छु भन्दाखेरि म चाहिँ जङ्गलको बिचमा छु क्या यति बेला चाहिँ है गाइड्सहरू। टक्कसँगलाई ओ पुरै गाउँघर पनि देखिन्छ यो मुनितिर चाहिँ, तर यो चाहिँ बिचमा पुरै जङ्गल भएर एकदम होइन। अनि यता पनि देख्न सकिन्छ गाइड्सहरू। अनि यता पनि देख्न सकिन्छ गाउँहरू होइन। यस्तो डिलै डिल डिलै डिल जङ्गलको बिचै बिच बिचै बिच होइन। टक्कसँग आउँदैछु। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। यहाँबाट कता जाने भन्दाखेरि चाहिँ पुरै ओह्रालो जाँदो रहेछ है त यहाँबाट फेरि होइन। आइया खुट्टा नि खुर्कायो के हो त्यसको बाजेलाई। ल ओ my God. अनि माथिको त्यो गाउँ छ नि यो माथि, त्यहाँ पुगिन्छ कि यो बाटो पुरै जाँदाखेरि चाहिँ यसो होइन। यो ओह्रालो बाटो लाग्दैछु होइन, यो माथिबाट यसो झर्दैछु है ओह्रालोतिर है गाइड्सहरू। ल यो बाटो हुँदै जाने हो त्यसको बाजे ओह्रालो होइन। कुद्दै जानु पर्ला क्या हो। टुङ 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 टुङ। आजको मेरो यात्रा भनेको चाहिँ पुरै जङ्गलको बाटो होइन, पुरै जङ्गलको बाटो हुँदै आइयो हिँडियो भनौँ न है। गाछहरू हेर्न सक्नुहुन्छ, यता पनि पुरै जङ्गल छ होइन। टक्कसँगलाई यो बाटो हुँदै जानुपर्ने छ गाछहरू, पुरै जङ्गलको बाटो। ल ल ल ल ल ल उडी बाफ्रे उडी बाफ्रे, ओहो खतरा रमाइलो हुँदो रहेछ हौ यसरी होइन। हिँड्दाखेरि यो जङ्गलको बाटै बाटो हिँड्यो भने चाहिँ अलिकति के हुन्छ भने एकदम शीतल के, गर्मी पनि नहुने होइन। टक्कसँग हिँड्दा पनि कस्तो आनन्द हुने है, रमाइलो हुन्छ नि त। त्यही भएर यसो आजको दिनमा चाहिँ हिँड्दैछु साथीहरू। अब यहाँबाट कहाँ पुगिन्छ हिँड्दै जाउँ होइन। टक्कसँग यो परको एउटा रोड छ नि, त्यो रोडमा चाहिँ पुग्छु होला भन्ने हो। यता बाँस पनि रहेछ, यहाँबाट नि आउने बाटो रहेछ है टक्कसँग होइन। साथीहरू गुइँ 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 हिँडिँदैछ हिँडिँदैछ। यति बेला चाहिँ म ठ्याक्कै यहाँ आइपुगेँ। टक्कसँग घरहरू पनि हेर्न सकिन्छ होइन। तर म कुन बाटो जाउँ भन्दाखेरि चाहिँ अब यो बाटो जान्छु। यस्तो यो ट्याङ्कीको बिच बाटो हुँदै टक्कसँग फेरि उता छिर्ने हो, यही जङ्गलको बाटो छिर्ने हो। हेरौँ होइन, अनि यो बाटो हिँड्यो भने कहाँ पुगिन्छ त भन्दाखेरि यो पर बिचमा एउटा रोड छ, ठ्याक्कै त्यहाँ पुगिन्छ। पानीको धारो पनि रहेछ एउटा होइन। ओहो हो हो हो, टक्कसँग यसरी सधैँ हिँड्यो भने त होइन घटिहालिन्छ नि हौ 1-2 केजी भन्ने चाहिँ लाग्छ मलाई। फेरि हिँड्नु पनि एकदमै अल्छी लाग्छ, अनि मर्निङ वाक जानु पनि अल्छी लाग्छ। के गर्दा हुन्छ होला त? बिहान पनि ढिलो उठ्छु, बेलुका पनि ढिलो सुत्छु। के गर्ने होला यसको औषधि बताइदिनु पर्यो साथीहरू मलाई। त्यसको माथि म त झनै के यस्तो मालले तर्सिन हौ। त्यसको बाद चाहिँ फुत्रुक फुत्रुक हुँदाखेरि त होइन जङ्गलमा तर्सिँदो रहेछ, साथी जान्छ कि अब। त्यसको बाद चाहिँ के फुत्रुक भन्छ तर्सिनु रहेछ यो अचम्म यार। यस्तो मेरो मन सानो छ कि सानो, धेरै ठुलो छैन, त्यही भएर के अरे फुत्रुक गऱ्यो भने तर्सिहालिन्छ अरे। गाह्रो छ नि हामीलाई यार, गाह्रो छ कि मलाई त। ल ल यता हेर्नुहोस् त, ऊ खत्रै बाटो छ नि त यता होइन पुरै। त्यहाँ चाहिँ फेरि होइन पानीको कुवा रहेछ है, पानी थाप्ने ठाउँ होला साथी हो। अब चाहिँ पुरै म रोडमा पुग्न लागेको साथीहरू। यो जङ्गलको बाटो हुँदै टक्कसँग आजको समय बिताइयो। पुरै यो जङ्गलको बाटो हुँदै होइन टक्कसँग आजको दिनमा चाहिँ यसो घुमफिर गर्दैछु साथी हो। अब होइन रोड पुग्न पनि धेरै समय लाग्दैन, अब पुग्नै आँटेको छु होइन, केही समयपछि पुगिन्छ भनौँ न गाछहरू होइन। म चाहिँ अहिले ठ्याक्कै रोडमा पुगेको अवस्था हो। अनि म चाहिँ ठ्याक्कै यो जङ्गल हुँदै आएको हो। अब चाहिँ यहाँबाट रोडै रोड रोडै रोड जाने, अनि यहाँ टक्कसँग बसेर पानी पिउने ठाउँ पनि छ यहाँ चाहिँ होइन। ल म हिँडेको बाटो चाहिँ यो माथिबाट सरर यस्तो यो जङ्गलको बाटो हिँडेको हो कि पुरै माथि हुँदै यो यस्तो आएको है। अनि म चाहिँ यति बेला यहाँ आइपुगेँ। अनि त्यस्तै हो साथीहरू, माथि चाहिँ हिमालहरू पनि देखिन्छ है, यस्तै छ। ल त साथीहरू, आजको जङ्गलको बाटो एकदम हिँड्दाखेरि चाहिँ अत्यन्तै रमाइलो लाग्यो। अरू त त्यस्तै हो, आजको लागि यति नै। यदि भिडियो मन परे लाइक सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। आजको लागि बाई बाई, फेरि भेटौँला है।